परम्परागत महत्त्व बोकेको योमरी पर्वलाई तनहुँको दमौलीमा पनि भव्य रूपमा मनाइयो। नेवार समुदायको महत्त्वपूर्ण संस्कार योमरी पर्वमा नयाँ धान भित्राएपछि भकारीमा 12वटा योमरी राखेर गणेश भगवान तथा लक्ष्मी देवीको प्रतीक भकारी पूजा गरिन्छ भने उक्त योमरीलाई 4 दिनपछि खाने चलन रहेको छ। साथै 12 वर्ष पुगेका केटाकेटीलाई योमरीको माला बनाएर लगाइदिने चलन पनि रहेको छ। नयाँ चामललाई पिठो बनाई पिठोलाई पिनेर त्यसलाई पानीले मोलेर लाम्चो कागती जस्तो चुच्चो आकारमा योमरीलाई बनाउने गरिन्छ। यो मरीभित्र चाकु, खुवा, मासुको किमा राखेर बनाउने गरिन्छ। नेवार समुदाय मात्र होइन, धेरैले स्वादिष्ट मानेको यो परिकार स्वास्थ्यवर्धक पनि रहेको मानिन्छ। नेपालमा परम्परा र संस्कारहरू जीवित बनाउन र पुस्ता हस्तान्तरणको लागि यस्ता चाडपर्वहरू मनाउन आवश्यक रहेको आयोजकको भनाइरहेको छ।
यो तनहुँ जिल्लाभरिकै नेवारहरूलाई समेटेर यो कार्यक्रम गर्न लागेको हो र यो किन गर्न लागेको हो भने हामीले हाम्रो बच्चाहरूले हाम्रो यो लोप हुँदै गइरहेको संस्कार संस्कृतिलाई जगेर्ना गर्न भनेर हामीले यो मारी बनाउन खोजेको हो। किनभने हामीले हाम्रो संस्कारै लोप हुँदै गइरहेको छ, त्यसैले नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भनेर हामीले तनहुँ जिल्लाभरिलाई नेवारहरूलाई समेटेर यो कार्यक्रम आयोजना गरेको।